Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. हामी चाहिँ आज लग एक्सको र एक्सपोनेन्सियल फङ्सनको रिलेटेड क्वेसन्सहरू गर्छौँ फर्मुला मेथडबाट। योभन्दा अगाडि हामीले प्रिन्सिपल मेथड फलो गऱ्यौँ र फर्मुला युज गर्नु छ भने यो फर्मुला थाहा हुनु पर्यो दुईवटा। यो हामी अस्ति प्रुभ गरिसकेका छौँ कि लग एक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा 1 बाई एक्स हुन्छ अनि ई पावर एक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा के हुन्छ? ई पावर एक्स। अब यसमा के के कन्डिसन छ त हेर। लगसँग के छ? यक्स हो, यक्स भेरिएबल हो, लग एउटा फङ्सन हो। त लगसँग जुन यक्स छ त्यही यक्स डीसँग तल हुनुपर्छ। मतलब लगसँग जुन भेरिएबल छ त्यही भेरिएबलको रेस्पेक्टमा डेरिभेटिभ भयो भने बल्ल यसको डेरिभेटिभ के लेख्ने त? 1 अपन एक्स। यो यक्सलाई के गर्ने त? 1को तल लेखिदिने, लगको डेरिभेटिभ भयो। यसलाई यसरी सम्झिन्छ, यसलाई सम्झिन सकिन्छ यसरी, लगसँग जे छ त्यसलाई चाहिँ 1को तल पछार्ने हो। ठिक छ, 1को तल पछार्ने हो। जस्तै कुस्तीमा हैन, रेस्लिङमा मान्छेले पछार्छ नि, त्यस्तै लगसँग जे छ नि त्यसलाई पछार्ने हो 1को तल। ठिक छ। र यहाँनिर दुईवटा कुरा सम्झिने, लगसँग के छ? यक्स, यक्सको रेस्पेक्टमा डेरिभेटिभ भयो त यक्सलाई पछार्ने, 1 बाई एक्स गर्ने। यहाँनिर के छ? ई को पावरमा जे छ नि त्यही डीसँग छ। हेर है, ई को पावरमा जे छ त्यही डीसँग छ, मतलब ई को पावरमा जुन भेरिएबल छ त्यही भेरिएबलको रेस्पेक्टमा डेरिभेटिभ भयो भने बल्ल यसको डेरिभेटिभ के लेख्ने? ई पावर एक्स। मतलब कन्डिसन के छ कि ई को पावरमा जुन भेरिएबल छ त्यसैको रेस्पेक्टमा डेरिभेटिभ हुनुपर्छ। र यसको डेरिभेटिभ त एकदम सजिलो छ, यो आफै आउँछ, आफै आउँछ। तर यहाँनिर मानौ यदि यस्तो भयो भने के गर्ने है? मानौ डी बाई डिएक्सभित्र, डी बाई डिएक्सभित्र के छ त? लग छ, अनि लगसँग के छ त? एफएक्स छ है, लगसँग के छ? एफएक्स छ। अब यसको डेरिभेटिभ कसरी गर्ने? यहाँनिर कस्तो थियो? लगसँग यक्स थियो, यक्सको रेस्पेक्टमा डेरिभेटिभ थियो। यहाँनिर त्यस्तो छैन, लगसँग एफएक्स छ। एफएक्स भनेको जे पनि हुनसक्छ, एफएक्स भनेको any function of x, fx भनेको एनी फङ्सन अफ एक्स, तर डेरिभेटिभ यक्सको रेस्पेक्टमा गर्नु छ। अब के गर्ने त? त केही छैन, डी लेख्ने, अनि के छ? लग, अनि लगसँग छ एफएक्स, अनि तल जुन डी छ नि यो डी, यो डिएक्सलाई हटाइदेऊ। यो डिएक्सलाई हटाएर डीसँग के राखिदिने? डीसँग राखिदिने यो एफएक्स। डीसँग के राख्ने त? एफएक्स। तल थप्ने, इन्टु दिएर फेरि माथि थप्ने, डीसँग एफ अफ यक्स, अनि यो जुन डिएक्स छ यो डिएक्सलाई यतातिर लेख्ने। अब पहिला कुरा यसबाट यो लेख्न सक्छौँ कि नै? सक्छौँ। यसरी हेर्ने, यो तल र माथि सेम छ त यो क्यान्सल हुन्छ। क्यान्सल त हुँदैन, तर त्यसरी जस्ट बुझ कि क्यान्सल भयो भनेर। यो वास्तवमा आएको हो चेन रुल अफ डेरिभेटिभबाट। त यो र यो तलमाथि मिल्छ, यो र यो क्यान्सल भयो बुझ, अनि तल डिएक्स बच्छ, तल डिएक्स नै छ, माथि यो बच्छ, माथि यो छ। तर हामीले गऱ्यौँ के त? लगसँग जे थियो त्यसैको रेस्पेक्टमा डेरिभेटिभ हुनुपर्छ। त लगसँग एफएक्स थियो त एफएक्सको रेस्पेक्टमा डेरिभेटिभ हुनु पर्यो, त्यही भएर डीसँग एफएक्स राख्यौँ तल माथि, अनि यो डिएक्स यहाँनिर छ। अब यहाँनिर कस्तो भयो? Derivative of log fx with respect to fx, जस्तै derivative of log x with respect to x, यहाँ एक्स त्यहाँ पनि एक्स, यहाँ एफएक्स त्यहाँ पनि एफएक्स। भनेपछि अब हामी यो भन्न सक्छौँ नि कि लगसँग जुन फङ्सन छ त्यसैको रेस्पेक्टमा डेरिभेटिभ भएको छ। भनेपछि अब कन्डिसन त मिल्यो। अब कन्डिसन मिलेपछि हामी के लेख्न सक्छौँ? 1 बाई एफ अफ एक्स। लगसँग एफएक्स थियो, एफएक्सको रेस्पेक्टमा डेरिभेटिभ भयो, त लगको डेरिभेटिभ के हुन्छ, यसको रिजल्ट के हुन्छ, यसको आउटपुट के आउँछ त यसलाई पछाडिदिने एफएक्सलाई, त 1को तल एफएक्स राखिदियौँ इन्टु, अनि यो जस्ताको त्यस्तै डेरिभेटिभ, कसको डेरिभेटिभ त? एफ अफ एक्स अनि विथ रेस्पेक्ट टु एक्स। त लगसँग ठ्याक्कै यक्स आयो भने त कुरै सकियो, 1 बाई एक्स सकियो। तर लगसँग एक्स नआएर एफएक्स आइदियो, एफएक्स भनेको एनी फङ्सन, साइन हुनसक्छ, कस हुनसक्छ, एक्स स्क्वायर हुनसक्छ, 3x हुनसक्छ। त पहिला के गर्ने? डीसँग यो एङ्गललाई मानौँ न एकछिनको लागि एङ्गल, डीसँग यो एङ्गललाई राख्ने तल माथि, त्यसपछि यहाँ हेर्ने कि लगसँग जुन फङ्सन छ त्यसैको रेस्पेक्टमा डेरिभेटिभ भएको छ त भएको छ। तब यसको डेरिभेटिभ के लेख्ने? 1 अपन एफएक्स। अनि फेरि त्यो एफएक्सलाई के गर्नुपर्छ त? यहाँनिर डेरिभेटिभ गर्नुपर्छ। अब एफएक्स कस्तो फङ्सन हो हामीलाई थाहा छैन, तैले यतिकै लेख्यौँ। तर हामीले एक्सर्साइज सल्भ गर्दाखेरि म यो स्टेप देखाउँदैन स्टुडेन्ट्स, ठिक छ। हुन त यो स्टेप देखायो भने त इजी नै हुन्छ, तर म यो स्टेप देखाउँदैन। सिधै यो स्टेपबाट म एकैचोटि यो स्टेप लेख्छु। यो स्टेप कसरी लेख्ने त हेर, लगसँग के छ? एफएक्स। त लगको डेरिभेटिभ गर्दाखेरि यो एफएक्सलाई वानको तल पछार्ने, ठिक, into derivative of this fx, यो एफएक्सलाई फेरि डेरिभेटिभ गर्ने। थाहा छ नि यो एफएक्सको डेरिभेटिभ कसरी आउँछ त? यसरी आउँछ। त दुईवटा कुरा सम्झिने, लगसँग जे छ त्यसलाई वानको तल राख्ने, इन्टु यो जुन एफएक्सलाई तल राख्यौँ नि यसलाई फेरि डेरिभेटिभ गर्नुपर्छ है, जुन एफएक्स छ त्यसलाई डेरिभेटिभ गर्नुपर्छ, यति हो यसमा। र सेम त्यस्तै यसको केसमा पनि आउँछ है। कसरी त हेरिहालौँ यो पनि, अनि त्यसपछि इक्जाम्पल गरौँला है। यहाँ हेरौँ एकछिन, मानौँ डेरिभेटिभ गर्नु छ ई को पावरमा के छ त? एफएक्स छ स्टुडेन्ट्स। ई को पावरमा एफएक्स, एफएक्स भनेको एनी फङ्सन। त हेर, ई को पावरमा जे छ त्यसै त्यही डीसँग हुनुपर्छ त हुनुपर्छ। ई को पावरमा एफएक्स छ त के डीसँग एफएक्स छ? छैन, भनेपछि थप्नु पर्यो हामीले। त यहाँनिर थप्नु पर्यो, के थप्ने त हेर, डी लेखौँ अनि ई को पावरमा के छ? एफ अफ एक्स, अनि डीसँग के थप्ने त? जुन ई को पावरमा छ डी अनि एफ अफ एक्स, तल थपेपछि यो माथि थप्नु पर्यो डी अनि ब्राकेटमा f of x with respect to x। हेर त डिएक्स छ नि, यहाँनिर आयो डिएक्स, ठिक छ। अनि डीसँग एफएक्स अनि यहाँ पनि डीसँग एफएक्स, यो रेगो हटेपछि यो रेगो क्यान्सल भएपछि माथि यो बच्छ तल यो बच्छ। मतलब हामीले गऱ्यौँ के, ई को पावरमा हेऱ्यौँ, ई को पावरमा के छ? एफएक्स छ, त एफएक्सको रेस्पेक्टमा डेरिभेटिभ हुनुपर्छ। जस्तै ई को पावरमा यक्स छ त यक्सको रेस्पेक्टमा डेरिभेटिभ हुनुपर्छ। त्यसै गरी ई को पावरमा एफएक्स छ त एफ अफ एक्सकै रेस्पेक्टमा डेरिभेटिभ हुनुपर्छ। त्यही भएर डीसँग एफएक्स राख्यौँ तल माथि। अब हामी लेख्न सक्छौँ ई को पावरमा जे छ त्यसैको रेस्पेक्टमा डेरिभेटिभ भयो भनेपछि यसको रिजल्ट के त? यो यसको रिजल्ट त यो आफै आउँछ, यसको डेरिभेटिभमा त केही चेन्ज नै आउँदैन नि। ई पावर के हुन्छ? एफ अफ एक्स हुन्छ, इन्टु है, इन्टु यो जस्ताको त्यस्तै डी अपन डिएक्स अनि ई को sorry f of x, f of x। फेरि बुझ, ई को पावरमा एफएक्स थियो त डेरिभेटिभ एफएक्सको रेस्पेक्टमा हुन्छ, त डिएफएक्स तल माथि थप्यौँ। अनि ई पावर एफएक्सको डेरिभेटिभ के त? त्यो आफै यहाँ ई पावर एक्सको डेरिभेटिभ ई पावर एक्स, त ई पावर एफएक्स। अनि यो एफएक्स भनेको त हामीलाई थाहा छैन कि यो कस्तो फङ्सन हो, त्यसलाई जस्ताको त्यस्तै लेख्यौँ। अब एक्सर्साइज सल्भ गर्दाखेरि म यो स्टेप देखाउँदैन, सिधै यो स्टेपबाट यो स्टेप लेख्छु। कसरी लेख्ने आइडिया सुन, यो जस्ताको त्यस्तै सारिदेऊ, किन यो एक्सपोनेन्सियल फङ्सन हो, यसको डेरिभेटिभमा केही पनि चेन्ज आउँदैन, त यो जस्ताको त्यस्तै सारेर यो लेख्ने, इन्टुमा के गर्ने, यो पावरलाई डेरिभेटिभ गर्ने, डेरिभेटिभ अफ एफएक्स है, डेरिभेटिभ अफ एफएक्स, यही नियम छ। अब केही क्वेसन्सहरू गरौँ अनि यो कन्सेप्ट क्लियर हुन्छ है त। त क्वेसन नम्बर 2 गरौँ। क्वेसन नम्बर 1मा चाहिँ find derivative from first principle थियो। क्वेसन नम्बर 2मा त केही सिम्पल क्वेसनहरू लिउँ पहिला। ल मैले पहिलो क्वेसन लिइदिन्छु है त। मानौ लग छ, लगसँग के छ? एएक्स प्लस बी छ। 2 नम्बरमा लिँदैछु क्वेसन नम्बर 2मा लगसँग मानौ के छ त? 3 by 2x plus 5 छ। अनि क्वेसन नम्बर 3मा लिउँ एलएन, एलएनसँग के छ त? साइन यक्स छ, ठिक छ। अनि अर्को पनि एउटा क्वेसन लिउँ 4 नम्बरमा। क्वेसन नम्बर 4मा एकछिन है त। क्वेसन नम्बर 4मा लिउँ एलएन है, एलएन रुट एक्स। अनि 5मा लिउँ ln x plus root over x square plus a square, यो लिउँ। त यो केही क्वेसन्सहरू प्र्याक्टिसको लागि भयो। त क्वेसन नम्बर 1 हेरौँ त सोल्युसन। ओके, सोल्युसन फर्स्टमा के सपोज गर्छौँ? वाई। त why equal to के भयो त? लग, लगको एङ्गलमा के छ? एएक्स प्लस बी, अनि लगसँग यो छ। त यहाँनिर थाहै छ के लेख्ने? Differentiating both sides with respect to x we get, ल त के लेख्ने? Dy upon dx, d upon dx अनि ब्राकेटमा लग एएक्स प्लस बी। ठिक छ। जब हामी डेरिभेटिभ गर्छौँ एक्सको रेस्पेक्टमा त डी बाई डिएक्सले के गर्छौँ? अपरेट गर्छौँ। डी बाई डिएक्स यता पनि थप्ने हो, डी बाई डिएक्स यता पनि थप्ने हो, अथवा डी बाई डिएक्सको जुन मेसिन छ नि, डेरिभेटिभ भनेको नै के हो त? डी बाई डिएक्सको मेसिनभित्र यसलाई हाल्ने हो, राइट ह्यान्ड साइडले पनि हाल्ने हो। अब यहाँनिर सोच्ने के हुन्छ त डेरिभेटिभ? त एकदम सिम्पल छ स्टुडेन्ट्स। लगसँग के छ? एएक्स प्लस बी, त त्यसलाई पछाडिदेऊ वानको तल, लग एक्सको डेरिभेटिभ भयो है। लगसँग एक्स मात्रै भएको भए वान बाई एक्स लेखेर सकिन्थ्यो। त्यहाँ लगसँग के छ? एएक्स प्लस बी, त्यसलाई पछाडिदेऊ। तर जसलाई पछाड्यौ है, जसलाई पछाड्यौ त्यसलाई फेरि के गर्नु पर्यो त? डेरिभेटिभ गर्नु पर्यो। Ax plus b, a into x, ax plus b। ठिक छ नि। यो कसरी आयो? लगको डेरिभेटिभ बाहिर हेऱ्यौँ, बाहिर के देखियो? लग। लगसँग के थियो? एक्स प्लस बी। त लगको डेरिभेटिभले के भन्छ? लगसँग जे छ त्यसलाई चाहिँ वानको तल लेख्छौँ। त वानको तल यो लेख्यौँ अनि फेरि यसलाई के गर्नु पर्यो त? डेरिभेटिभ गर्नु पर्यो। ठिक छ। अनि is equal to 1 upon a into x plus b। अनि यो त पहिला जस्तै भयो स्टुडेन्ट्स, बिचमा प्लस छ होइन, बिचमा प्लस छ, sum rule, derivative of u plus derivative of v। त ए is constant है, ए is constant जस्ताको त्यस्तै, अनि यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा 1, अनि बी is constant एक्लै छ, बीको डेरिभेटिभ 0 भयो। त्यसको आन्सर के आयो स्टुडेन्ट्स? यसको आन्सर आयो is equal to a upon a upon a into ax plus, sorry, a into x plus b, and that is answer। के अरे यसलाई हामीले प्रिन्सिपल मेथडबाट पनि गरेका थियौँ होइन, याद छ तिमीहरूलाई? त यो चाहिँ फर्मुला मेथड भयो। ठिक छ। त क्वेसन नम्बर 2मा जाउँ। क्वेसन नम्बर 2मा के छ स्टुडेन्ट्स? क्वेसन नम्बर 2मा छ लगसँग 3 by 2x plus 5। त let y is equal to log 3 by 2x plus 5। The differentiating both sides with respect to x we get, ल त dy upon dx is equal to d by dx अनि ब्राकेटमा log अनि 3 upon 2 into x plus 5। त लगसँग बाहिर हेर्दाखेरि बाहिर के देखियो? लग देख्यौँ। ठिक छ। त लगसँग के छ? 3 by 2x plus 5। त डेरिभेटिभ गर्दाखेरि 1 को तल के राख्दैन यो सबै 3 upon 2x plus 5। तर इन्टुमा के गर्नु पर्यो? डेरिभेटिभ। कसको डेरिभेटिभ गर्नु पर्यो? यसको 3 upon 3 upon 2x plus 5। ठिक छ स्टुडेन्ट्स। अब डेरिभेटिभ कसरी गर्ने त हेरौँ। अनि यो is equal to, यो is equal to म के लेख्न सक्छु त? 1 को तल 3, 3 को तल यो भनेपछि यो माथि जान्छ, त्यसलाई लेख्न सक्छौँ नि 2x plus 5 by 3 है, यो चाहिँ माथि जान्छ स्टुडेन्ट्स। यहाँनिर हेरौँ, यहाँनिर कुन नियम डेरिभेटिभको? यहाँनिर you by भी पर्दैन, यो कन्स्टेन्ट हो। 3लाई बाहिर निकालौँ अनि कसको डेरिभेटिभ गर्ने त? 1 by 2x plus 5, त्यसलाई के लेख? 2x plus 5 को पावर माइनस 1, किनकि यो 1 अपन एक्स जस्तै छ, यसको पावर 1 छ, माथि गएपछि माइनस 1 भयो। अब simple general power rule use गरिदियो है, जनरल पावर रुल। अब यसमा केही क्यान्सल भयो त? क्यान्सल भयो, यो 3 र यो 3 क्यान्सल भयो। ठिक छ नि। त यहाँ के बच्यो? 2x plus 5। अनि यहाँनिर जनरल पावर रुल, त पावरमा के देखियो? माइनस 1 माइनस 1 लेख्ने, अनि पावरबाट के घटाउने त? 1। त पावरमा माइनस 1 थियो अनि फेरि माइनस 1 गरेपछि माइनस 2 भयो, into what? Derivative of base, derivative of base. And what is the base? 2x plus 5। जब यो बेसलाई डेरिभेटिभ गर्छौ त म डाइरेक्ट लेखिदिन्छु 2 है। याद गर, जब पावर रुल युज गर्छौँ नि त पावर अगाडि लेख्छौँ, पावरबाट एक घटाउँछौँ अनि यो बेसलाई डेरिभेटिभ गर्छौँ, त 2 is constant as it is, एक्सको derivative 1, 5 को डेरिभेटिभ 0, के बच्यो त? 2 भयो। त यसको आन्सर के आयो स्टुडेन्ट्स हेरौँ। यसको आन्सर आयो -2 अनि 2x plus 5। भनेपछि माथि के आउँछ त? माथि आयो -2 into 2x plus 5 हैन। अनि यसलाई तल लगेपछि यो के भयो त? 2x plus 5 को होल पावर 2, एउटा चाहिँ क्यान्सल हुन्छ यसमा। त्यसको आन्सर यो चाहिँ आउँछ -2 upon 2x plus 5। यो आन्सर भयो, किनकि एउटा त क्यान्सल हुन्छ अनि that is answer. यो क्वेसनलाई हामीले यसरी पनि गर्न सक्थ्यौँ स्टुडेन्ट्स, हेरिहाल, किनकि हामी सिक्दैछौँ, जति धेरै मेथडले गर्छौँ त्यति धेरै आइडिया आउँछ। यसै पनि गर्न सक्थ्यौँ। जस्तै हामीसँग क्वेसन के थियो त? Y equal to लग अनि 3 अपन के थियो त? 2x plus 5। हामीले सिधै डेरिभेटिभ नगरेर है, सिधै डेरिभेटिभ नगरेर यसमा एउटा जुन लगारिथमको प्रोपर्टी हुन्छ नि है, लग यम बाई यनको फर्मुला हुन्छ log m minus log m minus log n, त्यो फर्मुला युज गरे पनि हुन्छ। सुरुमै यो फर्मुला लग यम बाई यन छ भने log m minus log n हुन्छ। त यो माथिको यम भयो, तलको यन भयो, त log of 3 minus log of 2x plus 5, ठिक छ नि। Log m minus log n। मैले यसरी भनेको थिएँ कि माइनस छ भने यमको डिभाइडमा यन गइहाल्छ, दुईवटा लगको बिचमा माइनस छ भने लग यम बाई यन हुन्छ। अनि यसलाई यताबाट यो हेर, यदि लग यम बाई यन छ भने के लेख्न सक्छौँ? लग अफ अप्पर अथवा log of numerator minus log of denominator, त्यही छ log of numerator 3 minus log of denominator. अब यसलाई डेरिभेटिभ गर्ने, अब यसलाई डेरिभेटिभ गर्ने, differentiating both sides with respect to x we get. त अब डेरिभेटिभ गर, dy upon dx, dy by dx is equal to यता पनि के त d by dx अनि ब्राकेटमा log 3 minus log 2x plus 5। यहाँनिर सोच्ने डेरिभेटिभको कुन नियम युज हुन्छ त? सम रुल, बिचमा माइनस छ त यो त कन्स्टेन्ट हो स्टुडेन्ट्स, ठिक छ। सम रुल म देखाइदिन्छु। D by dx अनि भित्र के त log 3 minus d by dx अनि ब्राकेटभित्र के त लग अनि लगसँग के छ 2x plus 5। अब लग 3 को डेरिभेटिभ के त? यो त कन्स्टेन्ट हो, यो कन्स्टेन्ट हो, योसँग यक्स छ छैन त यसको डेरिभेटिभ 0। यहाँनिर लगारिथमको डेरिभेटिभ लगसँग के छ 2x plus 5, त त्यसलाई 1 को तल लेखिदेऊ, डेरिभेटिभ भयो। तर यति मात्रै होइन, इन्टु फेरि के गर्ने त derivative of angle, and what is the angle? Angle भन्नाले यो लगसँग है 2 इन्टु एक्स प्लस 5, त यो भयो माइनस, यहाँनिर हेर त 2 is constant जस्ताको त्यस्तै यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा 1, 5 को डेरिभेटिभ 0, त यहाँनिर के बच्छ 2, यो 2 अगाडि आउँछ, यक्सको डेरिभेटिभ 1 हुन्छ अनि 5 को डेरिभेटिभ 0 हुन्छ, त यहाँबाट 2 आयो, त त्यो 2लाई माथि लेखिदिउँ त minus 2 upon 2 into x plus 5 and that is answer, ठिक छ, minus 2 upon 2x plus 5। यो भयो question number 2। Okay, question number 3 मा के थियो हेरौँ। क्वेसन नम्बर 3 मा छ एलएन साइन एक्स है, एलएन साइन एक्स। त क्वेसन नम्बर 3 हेरौँ। Let y equal to ln sin x। Ln देखेर डराउने होइन, ln भनेको अरू केही होइन, लग नै हो, नेचुरल लग हो जसको बेसमा e हुन्छ है। ln sin x भनेको log x sin x हो। Okay, differentiating both sides with respect to x we get. ल y को डेरिभेटिभ के लेख्ने? Dy by dx अनि राइट साइडमा d by dx अनि ब्राकेटमा ln लेख चाहे यो लेख, कुनै लेखे पनि फरक पर्दैन। त लग लेखौँ, लग sin x, बस। लगसँग के छ? sin x छ हो नि। त लगको डेरिभेटिभ के गर्छौ त 1 को तल sin x राख्छौ, 1 को तल sin x। तर यति मात्रै होइन, अनि जसलाई तल लेख्यौँ sin x लाई, त sin x को पनि त डेरिभेटिभ गर्नु पर्यो यहाँनिर।
ठिक छ स्टुडेन्ट्स, लगको डेरिभेटिभ गर्दाखेरि लगसँग जे छ त्यसलाई वानको तल लेख्ने। फर्मुला सम्झिने, लग एक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा वान बाई एक्स हुन्छ त लग साइन एक्सको डेरिभेटिभ वान बाई साइन एक्स हुन्छ। इन्टु यो साइन एक्सको फेरि डेरिभेटिभ गर्नु पऱ्यो। साइनको डेरिभेटिभ के हुन्छ त स्टुडेन्ट्स? कस, साइन एक्सको कस एक्स। त यो भयो one upon one upon sine x अनि साइन एक्सको डेरिभेटिभ कस एक्स। अनि साइनको एङ्गलमा के थियो? यक्स। एङ्गललाई पनि त डेरिभेटिभ गर्नु पऱ्यो त एङ्गलमा त यक्स छ, यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा वान हुन्छ भनेपछि यहाँनिर वान हो, अरू केही लेख्नु परेन है। ट्रिग्नोमेट्रिक फङ्सनलाई डेरिभेटिभ गर्दाखेरि के ध्यानमा राख्नुपर्छ? साइन भएर कसमा चेन्ज भयो, तर एङ्गलमा हेर्ने, एङ्गलमा त यक्स छ त यतिकै भयो, तर एङ्गलमा एक्स नभएर एक्स स्क्वायर भएको भए, टु एक्स भएको भए त्यसलाई फेरि हामीले डेरिभेटिभ गर्नु पर्थ्यो। त साइन एक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा कस एक्स। अनि cos x by sine x के हुन्छ? Tan x, sorry, cos x by sine x भनेको cot x, and this is the derivative of log sine x. Log sine एक्सको derivative हुन्छ कट एक्स। ठिक छ, ओके, फोर नम्बरमा जाउँ। फोर नम्बर क्वेसनमा के थियो स्टुडेन्ट्स? Ln ln root x है, एलएन एलएन रुट एक्स। ल हेरौँ फोर नम्बर। त लेट हाम्रो फङ्सन के छ? Let y is equal to ln अनि फेरि एलएन अनि रुट एक्स। यसलाई यसरी बुझ, बाहिरको एलएन छ नि, त्यसको एङ्गलमा के छ? एलएन रुट एक्स, यसरी बुझ। अनि भित्रको जुन एलएन छ त्यसको एङ्गलमा के छ? रुट एक्स छ। बाहिरको एलएनसँग यो सबै, भित्रको एलएनसँग रुट एक्स। त केही पनि छैन, differentiating both sides with respect to x गरौँ, आइहाल्छ। Dy by dx, d upon dx अनि ब्राकेटमा एलएन अनि फेरि ब्राकेटमा एलएन रुट एक्स। एलएन नलेखेर तिमीहरू लग एक्स लेख्न सक्छौ है, लग लेख्न सक्छौ। यहाँनिर लग, यहाँ पनि लग, केही डराउनु पर्दैन। हेर है, यसको डेरिभेटिभ हेर राम्रोसँग। यो जुन एलएन छ, बाहिरको एलएन छ होइन, त पहिला यसको डेरिभेटिभ हुन्छ। त्यसको डेरिभेटिभ गर्नलाई के गर्नु पर्यो त? यो एलएनसँग के छ? यो छ, तल पछाडिदेऊ एलएन अनि रुट एक्स इन्टु इन्टु फेरि के त? डेरिभेटिभ। कसको डेरिभेटिभ? जसलाई पछाड्यो त्यसलाई, एलएन रुट एक्स। बाहिर एलएन छ, पहिला यसको डेरिभेटिभ हुन्छ। योसँग के छ? एलएन रुट एक्स, त्यसलाई वानको तल राखिदिने, इन्टु इन्टु अब फेरि यसको डेरिभेटिभ गर्नु पर्यो। यो त यसको डेरिभेटिभ भयो बाहिरको एलएनको, अब यसको पनि त डेरिभेटिभ गर्नु पर्यो। हो त derivative of ln root x. अब यहाँनिर हेरौँ है, okay, is equal to one by ln root x. यहाँ पनि त एलएन छ, अब एलएनसँग के देखियो? रुट एक्स, त one by root x into अब कसलाई डेरिभेटिभ गर्छौँ त? रुट एक्सको डेरिभेटिभ। त फेरि के लेख्नु पर्यो? डी बाई डिएक्स अनि रुट एक्स। हेऱ्यो, बाहिरको एलएन छ, पहिला यसको डेरिभेटिभ, यसलाई तल राखिदिउँ। फेरि यसको डेरिभेटिभ गर्दाखेरि एलएनसँग के थियो? रुट एक्स थियो, त वान बाई रुट एक्स अनि फेरि रुट एक्सको डेरिभेटिभ। अब यहाँ रह्यो students, one by ln root x into one by root x into अनि रुट एक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा के हुन्छ students? One by two into root x हुन्छ। रुट एक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा पावर रुलबाट one by two root x. यो कसरी आउँछ अगाडिको भिडियोहरू हेर्ने, डेरिभेटिभको सुरुको कुराहरू है त। त्यसको आन्सर लेखौँ। अब यसको आन्सर के आयो त स्टुडेन्ट्स? यसको आन्सर आयो वान अपन पहिला टू लेख, root x into root x, यो भयो एक्स अनि फेरि एलएन रुट एक्स, अनि यहाँनिर के भयो? Ln root x, and that is answer. Okay, last क्वेसनमा जाउँ। लास्ट क्वेसन के थियो हाम्रो? यो 5 नम्बर, एलएनको ब्राकेटमा के थियो? X plus root over x square plus a square है। 5 नम्बर क्वेसनमा जाउँ। Question number 5, let y, y भनेको एलएन अनि ब्राकेटमा x plus root over x square plus a square. The differentiating both sides with respect to x, we get dy upon dx, d by dx in bracket ln X plus root over x square plus a square. ठिक छ स्टुडेन्ट्स, पहिला त एलएनको डेरिभेटिभ हैन, पहिला एलएनको डेरिभेटिभ, एलएनसँग जे छ त्यसले पछाड्नु पर्यो। त एलएनसँग के देख्यौँ हामीले? एलएनसँग हामीले के देख्यौँ? यो सबै। त 1 को तल के लेख्नु पर्यो? X plus root over x square plus a square into फेरि के त डेरिभेटिभ, कसको डेरिभेटिभ? एलएनलाई छोडेर बाँकी सबैको। ठिक छ, यो त भयो एलएनको डेरिभेटिभ, एलएनसँग जे थियो 1 को तल लेख्यौँ, फेरि यसलाई डेरिभेटिभ गर्नु पर्यो। त ब्राकेटमा x plus root over x square plus a square is equal to यसपछि के त students? 1 upon 1 upon x plus root over x square plus a square. यहाँनिर कुन नियम अलिकति डेरिभेटिभ सर्टकटमा गरौँ है, सबै स्टेपहरू देखाउनै पर्छ भन्ने जरुरी छैन। ओके, यहाँनिर कुन नियम? सम रुल, बिचमा प्लस छ नि त, सम रुल। ल एक्सको डेरिभेटिभ के? 1, यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा 1। जब यहाँनिर डेरिभेटिभ गर्छौ त्यो त रुट छ, त रुटको डेरिभेटिभ कसरी सम्झिने? 1 by 2 into that root, त्यही रुटलाई तल पछार्ने 2सँग, यसरी रुटको डेरिभेटिभ यही त हो। तर यति मात्रै होइन, रुटभित्र के छ? X square plus a square, त्यसको पनि त डेरिभेटिभ हुन्छ, किन? जनरल पावर हो, यसको होल पावर 1 बाई 2 हो, तर बेसलाई पनि त डेरिभेटिभ गर्नुपर्छ। त बेसमा के छ? X square plus a square, x स्क्वायरको derivative यक्सको रेस्पेक्टमा के? 2x, अनि a square is constant, derivative 0। त मैले यहाँनिर डाइरेक्ट लेखेँ, अब डाइरेक्ट लेख्नु पनि पर्छ, मेन त लगको डेरिभेटिभ गर्ने हो, लगसँग जे थियो त्यसलाई पछाडिदियौँ, अनि यसलाई त सर्टकटमा गर्ने, यो हो डेरिभेटिभ अफ अल्जेब्रिक फङ्सन, पहिला पढिसकेको हो। यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा 1, रुटको derivative 1 by 2 into that root into derivative of base, and what is the base? यो भित्रको है, रुटभित्र जुन छ नि x square plus a square, x स्क्वायरको derivative 2x, bracket बन्द। भनेपछि के आयो त? यहाँनिर केही क्यान्सल हुन्छ त, is equal to यो 2 र यो 2 क्यान्सल भयो, ठिक छ। अनि 1 को तल x plus root over x square plus a square into, यहाँ हेर्नु स्टुडेन्ट्स, यहाँनिर के बच्छ? 1 1 प्लस माथि बच्छ एक्स, एक्स इन्टु 1। ल यहाँनिर लेखेर देखाउँ त के बच्छ? X upon root over x square plus a square. LCM ल्यायो स्टुडेन्ट्स, के आउँछ एलसिएम? त हेरौँ त के आउँछ एलसिएम। यसलाई जस्तोको त्यस्तो सार्नु पर्यो, x plus root over x square plus a square into, र एलसिएम ल्यायो, यो एलसिएम आयो students, root over x square plus a square, अनि यो यता मल्टिप्लाई भयो त यहाँनिर root over x square plus a square, माथि के बच्छ त? यहाँनिर यक्स बच्छ स्टुडेन्ट्स, ठिक छ। एलसिएम हामीले लियौँ, यति भयो। अब एलसिएम लिइसकेपछि केही क्यान्सल भएको जस्तो देखिन्छ। यहाँ हेर त, x plus root over x square plus a square, माथि के छ? X plus root over x square plus a square। X अगाडि लेख यो पछाडि लेख एउटै कुरा हो, भनेपछि यो र यो के भयो त? क्यान्सल भयो स्टुडेन्ट्स। त माथि के बच्छ? 1, तल के बच्छ students? Root over x square plus a square, and that is answer students. यो आन्सर भयो। त मलाई लाग्छ यो बुझेको होला है। फेरि एकचोटि यसलाई रिभाइज गरिदिउँ, यसलाई मात्रै। एलएनसँग के थियो त? X plus root over x square plus a square। त एलएनको डेरिभेटिभ गर्दाखेरि यसलाई तल पछाडिदियौँ 1 को तल, अनि फेरि यसलाई डेरिभेटिभ गर्नु पर्यो। यहाँनिर सम रुल, एक्सको डेरिभेटिभ 1, स्क्वायर रुटको डेरिभेटिभ याद गरिहाल 1 by 2 into square root into फेरि के त भित्रको डेरिभेटिभ गर्नु पर्यो, बेसको डेरिभेटिभ गर्नु पर्यो, बेसमा छ x square plus a square, x स्क्वायरको derivative 2x, ए स्क्वायरको डेरिभेटिभ 0, त्यसपछि 2 र 2 क्यान्सल भयो, अनि 1 by root over x square plus a square लेख्यौँ। त्यसपछि यो एलसिएम लियौँ, यो त मल्टिप्लाई भयो होइन, प्लस एक्स, त्यसपछि यो र यो क्यान्सल भयो, अनि 1 बाई के आयो त? Root over x square plus a square। यो भयो डेरिभेटिभ अफ लगारिथम। यसरी चाहिँ हामीले गर्नुपर्छ। ओके, एउटा अर्को पनि क्वेसन लिउँ स्टुडेन्ट्स, 6 नम्बरमा है, धेरै प्र्याक्टिसको लागि एउटा यो क्वेसन हेरौँ। What is the derivative of log है, लगसँग के छ? Sec x plus tan x students है। त यसलाई डेरिभेटिभ कसरी गर्ने? त एकदम इजी छ स्टुडेन्ट्स, केही पनि गाह्रो छैन। सोल्युसन, let y भनेको दिएको function log sec x plus tan x. Differentiating both sides with respect to x we get, त y को डेरिभेटिभ के लेख्नु पर्यो? Dy upon dx अनि d upon dx अनि ब्राकेटमा log sec x plus tan x। पहिला कुन नियम? पहिला log आयो, त log को डेरिभेटिभ कसरी गर्छौँ हामी? त 1 को तल लेख्नु पर्यो, 1 को तल यो पछाड्नु पर्यो, 1 by sec x plus tan x into derivative, जसलाई पछाड्यौ हैन त्यसैको डेरिभेटिभ। यो त भयो लगको डेरिभेटिभ, लगसँग यो छ त त्यसको derivative, derivative of sec x plus tan x। ठिक छ स्टुडेन्ट्स। अब यसपछि के, त्यसलाई जस्ताको त्यस्तै सार्नु पर्यो, 1 upon sec x plus tan x। अब यहाँनिर सम रुल, sec x को डेरिभेटिभ प्लस tan x को डेरिभेटिभ। अब डाइरेक्ट लेखौँ, sec x को डेरिभेटिभ x को रेस्पेक्टमा के हुन्छ student? Sec x into tan x, अनि tan x को डेरिभेटिभ x को रेस्पेक्टमा के हुन्छ स्टुडेन्ट? Sec square x। अब एङ्गलमा x नै छ, x को रेस्पेक्टमा डेरिभेटिभ छ, त यो एङ्गललाई छुट्टै डेरिभेटिभ गर्नु पर्दैन, x को डेरिभेटिभ 1 नै हुन्छ हैन। ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभ गर्दाखेरि एङ्गललाई पनि डेरिभेटिभ गर्छौँ, त एङ्गलमा त x छ, x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 हुन्छ, तर केही परेन, सिम्पल फर्मुला भयो। Sec x को derivative sec x into tan x, tan x को डेरिभेटिभ sec square x। यो दुईटामा केही कमन छ स्टुडेन्ट्स? त कमन तानौँ, के कमन छ स्टुडेन्ट्स? त हेरौँ, कमन निकालौँ। Is equal to 1 upon 1 upon sec x plus tan x। यहाँबाट कमन छ एउटा sec x, त एउटा sec x common लिएपछि के बच्छ? Tan x plus sec x हैन। त्यसपछि यो पनि क्यान्सल भयो, sec x plus tan x, sec x plus tan x cancel। त यसको आन्सर के आयो स्टुडेन्ट्स? Sec x मात्रै। This is the answer students. हेरौँ कति इजी क्वेसन छ हैन। ओके, अर्को एउटा क्वेसन गरौँ सर, अर्को एउटा क्वेसन गरौँ प्र्याक्टिसको लागि, जस्ट सर्टकटमा है त। 7 नम्बर, मानौ y is equal to के छ त? Ln छ, अनि ln सँग के छ त? साइन छ, साइनसँग के छ त? 5x छ। तपाईँले जब डेरिभेटिभ गर्छौँ, differentiating both sides with respect to x, त d upon dx अनि ब्राकेटमा ln अनि साइन 5x। त पहिला कसको नियम युज गर्छौँ? पहिला ln को नियम युज गर्छौँ। ल यहाँनिर लेखौँ, ln सँग साइन छ त 1 को तल साइन, अनि फेरि कसको डेरिभेटिभ त? ln लाई छोडेर यो जुन साइन छ त्यसको डेरिभेटिभ साइन 5x। ठिक छ। अब यहाँनिर हेर, 1 बाई साइन 5x। ल भन, साइनको डेरिभेटिभ के? साइनको डेरिभेटिभ cos 5x। के यति मात्रै हो? होइन, यसको एङ्गलमा 5x छ, त्यसको पनि डेरिभेटिभ गर्नुपर्छ, अनि त्यसको डेरिभेटिभ हुन्छ 5। पहिला ln को डेरिभेटिभ, त्यसपछि साइनको डेरिभेटिभ, त्यसपछि एङ्गलको डेरिभेटिभ, 3 टाइम्स डेरिभेटिभ। पहिला ln को डेरिभेटिभ, त ln सँग के थियो? Sine 5x, 1 upon sine 5x भयो, इन्टु साइनको डेरिभेटिभ, साइनसँग के थियो? 5x, साइनको derivative cos 5x, into यो एङ्गलको डेरिभेटिभ, एङ्गलमा छ 5x, त 5 कन्स्टेन्ट जस्ताको त्यस्तै x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 हुन्छ, भनेपछि 5 बच्यो। त यसको आन्सर के लेख्नु पर्यो स्टुडेन्ट्स? यसको आन्सर आयो स्टुडेन्ट्स, यहाँनिर लेखौँ यो 5 है, यो 5 cos upon sine के हुन्छ त? कट हुन्छ, cot 5x, and that is answer. I hope तिमीहरूले लगसँग रिलेटेड क्वेसन्सहरूको डेरिभेटिभ कसरी गर्ने सिकिसकेको होला। अब अरू केही पनि क्वेसन्सहरू छन् भने पछि गरौँला। अब यसपछि क्लासमा हामी पढ्छौँ एक्सपोनेन्सियल फङ्सनसँग रिलेटेड क्वेसन आयो भने कसरी गर्ने है त। त यो हेरेर अरू पनि क्वेसनहरू प्र्याक्टिस गर। Okay, bye.